म डाक्टर ब्रज किशोर ठाकुर, पशु सेवा कार्यालय मकवानपुर 18। आज करिब 5 बजेको बेलामा जुन हाम्रो यो फरेस्टी गेट अगाडि यो उब्राचौरको वडा प्रहरी कार्यालय र हाम्रो टोली पनि त्यो खबर पाएको हिसाबले त्यहाँनिर गाई गोरु चाहिँ एउटा आइचर ट्रक जुन चाहिँ बा प्र 03 001 ख 1220 को मिनी आइचरमा गाई 8वटा र गोरु चाहिँ 7वटा अनि लोड गरेर यो हाइवे भएर वीरगन्जको बाटो हुँदै अन्य ठाउँमा लाने प्रक्रियामा थियो। अनि त्यहाँनिर शङ्कास्पद लागेको हिसाबले चेक जाँच गर्दाखेरि त्यहाँनिर त्यो देखा पर्यो। परिसकेपछि अनि त्यसपछि मलाई करिब करिब त्यही 5 भन्दा त्यही टाइममा खबर आइसकेपछि अनि म पनि त्यहाँ गएको थिएँ। त्यहाँ गइसकेपछि त्यो ट्रकलाई ल्याएर अनि त्यसपछि हाम्रो पशु सेवा कार्यालयमा प्रहरीको रोभरमा नै प्रहरीहरूले ड्राइभर चाहिँ भागिसकेको अनि प्रहरी हवलदार कि सिपाही के हुनुहुन्थ्यो उहाँले चाहिँ चलाएर ल्याएर चाहिँ यहाँनिर हामीले राख्यौँ। अब राखिसकेपछि त्यहाँनिर के थियो भने त्यो ट्रक यदि त्यहाँबाट फुत्किएको भए हाम्रो अरू टोलीहरू पनि त्यहाँ अगाडि हामी रातो बाटोभन्दा अगाडि बसेका थियौँ। अब त्यो विशेष सूत्रको आधारमा ती कामहरू हामीले अब गर्ने र त्यो ट्रक समात्ने भन्ने कुरो थियो। अब कतिपय कुराहरू के हुन्छ भन्दाखेरि एउटा व्यक्तिले अर्को व्यक्तिलाई त्यो भन्दाखेरि अनि कुरा लिक पनि हुँदो रहेछ। त्यो हिसाबले पनि अब यहाँबाट फुत्के पनि हामीले चाहिँ त्यहाँबाट समात्यौँ, जसरी पनि त्यसलाई समात्ने टार्गेट थियो। त्यो चाहिँ ल्याइयो। अब ल्याइसकेपछि अब यहाँनिर ट्रक धनी पनि नभएको अवस्था, ट्रक चालक पनि नभएको अवस्था र त्यो भइसकेपछि सिडिओ साहबलाई पनि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू जो एसकेएम श्रेष्ठज्यू हुनुहुन्छ मकवानपुर जिल्लाको, उहाँसँग समन्वय गऱ्यौँ, एसपी साहेबसँग पनि समन्वय गऱ्यौँ र एउटा चाहिँ मुचुल्का हामीले उठाएर प्रहरीको मुचुल्का उठाएर हामी यहाँ जिल्ला प्रहरी कार्यालय पठाएका छौँ। अब त्यो विषयमा रह्यो यहाँनिर अब गाई गोरुको व्यवस्थापन। यो गाई गोरुको व्यवस्थापनको लागि कस्तो हुँदो रहेछ भने अलिकति जटिल नै विषय हो। अब यसलाई चाहिँ जीवित वस्तु भएको हिसाबले दाना पानी घाँस परालहरू खाने र यसलाई रेखदेख गर्नु जरुरी हुन्छ। अब यसलाई चाहिँ व्यवस्थापनतिर हामी लागि परेको छौँ र ट्रकको हकमा हामीले चाहिँ आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालयमा हामी पठाइदिन्छौँ। अब उहाँहरूले बुक झिकाउनेदेखि लिएर को मालिक हो र कसरी आयो कुराहरू उहाँको जिल्ला प्रहरी कार्यालयको अनुसन्धानको विषय रह्यो र त्यसरी हामीले यसलाई चाहिँ टुङ्ग्याउन खोजेको हो। र यसलाई चाहिँ अब यहाँ आइसकेपछि हाम्रो पशु ढुवानी मापदण्ड अनुसार चाहिँ 5000 रुपियाँ जरिवानाको व्यवस्था भएकोले त्यो कुराहरूले यो ट्रकको लम्बाइ चाहिँ 14 फिट, चौडाइ 7 फिट, 6 देखि 7 फिट रहेको छ। त्यो हिसाबले यसमा बढीमा बढी भन्दाखेरि म्याक्सिमम 10वटासम्म अट्छ। त्यो भएपछि चाहिँ यसमा यो चाहिँ मोटामोटी कति 15वटा रहेछ। अब एउटा यस्तो हेर्दाखेरि दयनीय अवस्थामा अब एउटा कोचाकोच गर्दाखेरि गाई लडेको अवस्था, त्यसमाथि चाहिँ गोरुहरू थिचेको, गाईहरू थिचेको त्यसको जिउमा त्यस्तो अवस्थामा रहेछ। त्यस कारणले गर्दाखेरि यसलाई निरुत्साहित पार्नको लागि हामी पुरो टोली र यहाँनिर टोली भन्दाखेरि मुख्य भन्दाखेरि प्रशासनले चाहिँ सहयोग र सहकार्य यसरी भइरह्यो भने हामीले चाहिँ के गर्छौँ त भने निरुत्साहित गर्छौँ। तर के छ भने बिचमा देखावटको लागि मात्र चाहिँ के हो त भन्दाखेरि अब यो पहिलादेखि चलिआएको हामीले नै पशु कार्यालय दुईचोटि समातेको अवस्था हो र बिचमा चाहिँ के हो त भन्दाखेरि एउटा देखावटको लागि गर्ने र फेरि चाहिँ निदाउने त्यस्तो चाहिँ भयो भने यो चाहिँ समस्या समाधान हुँदैन। त्यस कारणले गर्दाखेरि प्रहरी प्रशासन यो विषयमा एकदम स्ट्रिक्टली र चाहिँ निरन्तर कन्टिन्युअस सस्टेनेबल हिसाबले निरन्तर चाहिँ एउटा समन्वय सहकार र सहअस्तित्वको जुन भावना छ त्यो अनुसार चाहिँ काम भयो भने एउटा चाहिँ सराहनीय काम हुन्छ र यसले चाहिँ निरुत्साहित चाहिँ पार्न सकिन्छ र यस्तो गतिविधि चाहिँ गर्न हामी दिँदैनौँ। म बसुन्जेल त हुँदैन, यो चाहिँ ढुक्क हुन्छ, अरूले के गर्छ त थाहा भएन, तर म बसुन्जेल चाहिँ यो अवस्थामा चाहिँ म गाई गोरु यो जुन आवात जावत तस्करीको जुन छ चाहिँ मबाट चाहिँ
जस्तै यसपालि 15वटा 8वटा गाई र 7वटा गोरु समातिएको छ। जस्तै यसपालि त भेटनरी प्रमाणपत्र पनि नभएको भन्ने सुन्नमा आएको छ नि, यो कतिको सत्यता हो?
अब भेटनरी प्रमाणपत्र जुन प्रहरी कार्यालयले, वडा प्रहरी कार्यालयले जुन उहाँहरूले हामीले चिठी दिनुभएको छ, त्यसमा प्रमाणपत्र भेटनरी प्रमाणपत्र छैन भन्नुभएको छ। अब त्यसैले आधार मान्नु पर्यो। अब उहाँले चाहिँ अब त्यो बेला चाहिँ केही चरुवाले लुकायो कि अथवा कहीँ खसाल्यो कि अथवा के गर्यो, त्यो उहाँको विषय हो। तर के हो त भन्दाखेरि हामीले एउटा चिठी मात्रै दिनुभयो, एउटा ट्रक बुझाउनु भएको छ अनि गाई गोरु त्यो अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो नभएको अवस्थामा, भेटनरी प्रमाणपत्र झन् नभएको अवस्थामा त्यसलाई झन् चाहिँ कारवाही चाहिँ हुन्छ।
कारवाही कस्तो प्रकारको हुन्छ यो भेटनरी प्रमाणपत्र नभएको बखतमा चाहिँ?
अब यसमा के रहेछ भने पशु ढुवानी मापदण्ड 2064 अनुसारमा चाहिँ त्यो 5000 रुपियाँ जरिमाना छ। तर भेटनरी नै प्रमाणपत्र नभएको अवस्थामा यसलाई चाहिँ अब यसो स्वविवेक प्रयोग गरेर अथवा कानुनलाई नै टेकेर यसलाई डबल गर्न सकिन्छ।
अनि गाडीको हकमा चाहिँ के हुन्छ?
गाडीको हकमा हामीले जिल्ला प्रहरी कार्यालयलाई एउटा चिठी लेखेर आवश्यक कारवाही गर्न भनेर भनेको छ।
एक महिना पनि नबित्दा फेरि यसरी चाहिँ गाई गोरुको गाडी समातिनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अब कारण के रहेछ भन्दाखेरि हजुरलाई मैले विनम्र अनुरोध के गर्छु भने हाम्रो मकवानपुर जिल्लाको जति पनि मिडिया कर्मीहरू हुनुहुन्छ, त्यसमा पनि हजुर चाहिँ जुन रेडियो बुलेटिन जुन चाहिँ अस्तिको न्युजहरू निकाल्नु भएको छ, हजुर चाहिँ सक्रिय हुनुभएको छ। र यहाँ हाम्रो जुन जति पनि मिडियाकर्मी र जुन राष्ट्रको चौथो अङ्गको रूपमा हामीले राज्यले एउटा चाहिँ मानिरहनु भएको छ, सबै नेपाली जनता नेपाली नागरिकहरूलाई सचेत गराइरहनु भएको छ, यसमा ठुलो भूमिका हजुरहरूको छ। हाम्रो भूमिका त छँदैछ, यसमा ठुलो भूमिका चाहिँ सञ्चारकर्मी मिडिया सञ्जालहरूको छ। किन भन्दाखेरि यसरी प्रचार प्रसार गर्नुभएको छ जुन चाहिँ यहाँनिर प्रशासन पनि सचेत हुनुभएको छ, नेपाल प्रहरी पनि सबै सचेत हुनुभएको छ, जिल्ला प्रशासन कार्यालय पनि सचेत हुनुभएको छ, हामीहरू सचेत छँदैछौँ। र यसमा चाहिँ सचेत भएको कारणले चाहिँ के हो त भन्दाखेरि ओहो अब हामीले गल्ती गऱ्यौँ भने यो चाहिँ जुन सम्बन्धित निकायहरू छ हामीले छोड्नेवाला छैन। त्यस कारणले गर्दाखेरि सचेत भएको हिसाबले यसमा यो चाहिँ काम गराई जुन छ यो गल्तै हो, यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। सबैले सहयोग गरेपछि बल्ल चाहिँ एक महिना बित्न बित्दै यो चाहिँ गाडी समातियो।
गत महिना दुई दुईवटा ट्रक गाई गोरुहरू समातेको थियो, दुईवटा ट्रकहरूमा पनि फेरि यसरी समातिनु र त्यतिखेर तपाईँले भन्नुभएको थियो नेपाल प्रहरी जिल्ला प्रशासन कार्यालयहरूबाट चाहिँ सहजीकरण खासै भएन भन्ने कुराहरू यहाँले मिडियाको सामु पनि बताउनु भएको थियो भने यसपालि त नेपाल प्रहरी वडा प्रहरी कार्यालयले समातेर तपाईँहरूलाई बुझाइदिएको छ नि, यसमा चाहिँ यहाँको धारणा के छ?
यसमा धारणा के छ भन्दाखेरि त्यो ट्रक यदि हिजो राति उहाँहरूले समात्नु थिएन भने हाम्रो टोली बसेको अवस्था थियो। त्यो रातो माटो फुत्किने बित्तिकै हाम्रो टोलीले समात्थ्यो, किनभने हामीले सूचना चाहिँ पाइसकेका थियौँ र त्यो पाइसकेको हिसाबले त्यो सूचना उहाँहरूलाई पनि त्यो सूचना कहीँ न कहीँबाट नेपाल प्रहरीलाई आएको थियो। त्यस कारणले गर्दाखेरि उहाँहरू एलर्ट भएर चाहिँ त्यो चाहिँ यतातिर नै यहाँनिर फरेस्ट्री क्याम्पसतिर नै समात्नु भएको छ। किन त भन्दाखेरि त्यो जुन ट्रक जुन थियो त्यो ट्रक चाहिँ रातो माटो कट्ने बित्तिकै हामीले समातेपछि फेरि चाहिँ हामीले दोषारोपण हुन्छ अथवा चाहिँ नेपाल प्रहरी प्रशासनले काम गरेन कि भनेर हुन्छ भनेर चाहिँ उहाँहरूले पनि सक्रिय हुनुभयो। अब हामीलाई चाहिँ छुट छैन, अब हामीले यो काम देखाउनै पर्छ, गर्नै पर्छ भनेर उहाँलाई जुन एउटा दबाब जुन परेको छ त्यसको चाहिँ यसको प्रतिफलमा हुन्छ।
गत महिनाहरूमा समात्दाखेरि त नेपाल प्रहरी त मुचुल्का समेत उठाउन पनि आएको थिएन नि, पटक पटक तपाईँले जानकारी गराउँदा नि उहाँहरूले व्यवस्था गर्नुभएको थियो। तपाईँले मिडियाकै सामु पनि नेपाल प्रहरीको ले साथ सहयोग समर्थन नगरेको कुराहरू जनाइराख्नु भएको थियो भने चाहिँ अबका दिनहरूमा चाहिँ सम्बन्धित सरकार निकाय र सुरक्षा निकायहरूसँग चाहिँ यो विषयलाई चाहिँ निराकरण गर्नको लागि, यो गाई गोरु तस्करीको समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ कसरी अगाडि बढ्ने विचार गर्नुभएको छ?
अब त्यो बेला जुन हामीले यहाँ मकवानपुर जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यू नभएको अवस्था, र निमित्तले चाहिँ हाम्रो गुणराज सरले चलाएको अवस्था थियो। त्यो बेला एउटा चाहिँ भनौँ न अब officer level, third class officer लेभलले यो जिल्ला चलाएको, निमित्त भएर चलाएको अवस्था थियो। अहिले चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी एसकेबी श्रेष्ठ आउनु भएको छ। उहाँले चाहिँ सहसचिव लेभलको उहाँले चाहिँ यो प्रमुख जिल्ला अधिकारीको रूपमा उहाँले चलाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँको कमान्डमा जिल्ला प्रहरी कार्यालयदेखि यहाँका जति पनि जिल्लाका कार्यालयहरू छन् उहाँले चाहिँ एउटा निर्देशन दिन सक्ने अवस्था छ। र ती हाम्रो सम्बन्धित निकायहरूले यदि त्यो ऐन कानुन नियम नियमावलीमा नटेकिकन यदि काम गर्यो भने उहाँले चाहिँ टक्क चाहिँ त्यो कानुन अनुसार कारवाही पनि अगाडि बढाउन सक्ने अवस्था रहेछ। त्यो विषय छँदा छँदा हामीले चाहिँ के छ त भन्दाखेरि त्यो विषयमा भइरहेको अवस्थामा यदि जिल्ला प्रहरी कार्यालयले समन्वय गर्नु भएन, किन भन्दाखेरि राज्यको निकाय भनेको जिल्ला प्रहरी कार्यालयदेखि लिएर जति पनि हाम्रो सरकारी कार्यालयहरू छन् सबै हामी एउटै ढुकुटीबाट तलब भत्ता खाने र राज्यको चाहिँ सेवा गर्ने हो, जनताको सेवा गर्ने। त्यस कारणले गर्दाखेरि एक अर्कोसँग समन्वय गरेर त्यो काम चाहिँ अगाडि गर्नै पर्ने हाम्रो चाहिँ दायित्व पनि हो, कर्तव्य पनि हो। त्यस कारणले त्यो दायित्व र कर्तव्यबाट कोही चाहिँ पछि हट्यो भने त्यसको चाहिँ परिणाम उहाँले आफै भोग्नुहुन्छ र कानुन अनुसार उहाँले पनि चाहिँ जति ठुलो ओहदाको भए पनि कारवाही हुन्छ।
जसरी यसरी समातेछ गाई गोरु, अनि यिनीहरूको व्यवस्थापन चाहिँ कसरी गर्ने सोच बनाउनु भएको छ? गत महिना समातिएको गाई गोरुको व्यवस्थापन कसरी गर्नुभयो त र अहिले समातिएको गाई गोरुलाई चाहिँ कसरी गर्नु छ, यसको बारेमा पनि जनमानसले त बुझ्नु पर्यो नि त।
गत महिनामा हामी व्यवस्थापन कसरी गऱ्यौँ भन्दाखेरि मनहरीमा हामीले यहाँबाट ट्रकमा लोड गरेर मनहरी चाहिँ इलाका प्रहरी कार्यालय मनहरीको इन्सपेक्टर साहेबको रोलमा एकजना व्यक्तिलाई हामीले उहाँले आफै स्वयं चाहिँ आएर म पाल्छु सर है भन्नुभयो। उहाँले चाहिँ 15वटा, एउटा त मर्यो, 14वटा अहिले पनि पालिरहनु भएको छ। साना किसान मनहरीको अगाडि एकजना मान्छे चाहिँ के थिङ भन्ने मान्छे हुनुहुन्छ, उहाँले पालिरहनु भएको छ। बिचबिचमा हाम्रो मोनिटरी भइरहेको छ अनुगमन र त्यसरी चाहिँ राम्रोसँग पालिरहनु भएको छ। त्यो चाहिँ कोरेली बाछीहरू बिहा भने दुधहरू खानुहुन्छ, दुधहरू बेचेर दुई चार पैसा आय आर्जन गर्नुहुन्छ र त्यसरी व्यवस्था गऱ्यौँ। यसपालि पनि यो जुन गाई गोरुहरू छ त्यो गाई गोरुहरूलाई हामीले व्यवस्थापनको लागि लागिपरेका छौँ। सकभर किसानहरूलाई दुईवटा तिनवटा यदि उहाँहरूले लिनुभयो र राम्रोसँग पालन गरेर यदि त्यो ब्याउने बनाएर दुध दही खानु हो भन्दाखेरि त्यो चाहिँ गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। म समन्वय गरिरहेको छु। यदि त्यसरी पनि भएन भने गौशालामा पनि हामी बुझाउने समन्वय गर्छौँ र त्यसरी भएन भने कुनै न कुनै व्यवस्थापन, यो किनभने जीवित प्राणी हो, यसलाई चाहिँ घाँस दाना पानी चाहिन्छ, यसलाई हामी व्यवस्थापनमा गर्छौँ, लागिपरेको छौँ।
यसलाई एकदमै निराकरण र निर्मूलै गर्नको लागि चाहिँ कस्तो खालको पहल कदमी चाहिँ राज्यले गर्नुपर्छ जस्तो लाग्छ?
निराकरण र निर्मूल गर्नको लागि हाम्रो जुन छ पोलिसी लेभलमा, जुन पोलिसी हाम्रो प्रदेश सरकारको सङ्घ सरकारको पोलिसीमा नै यस्तो किसिमको गाई गोरुहरू चाहिँ लान नहुने होइन, कृषि प्रयोजनको लागि कृषकहरूले दुहुनको लागि आफ्नो व्यवसाय गर्नको लागि लानुहुन्छ, निर्धक्क रूपले छुट्छ, त्यसमा केही छैन। तर यहाँनिर कस्तो हो भन्दाखेरि त्यो प्रयोजनै फरक छ कि त्यो प्रयोजन कस्तो फरक छ भन्दाखेरि अब जस्तै कि राति किन लानु पर्यो र, दिउँसै लगे भयो नि, अब त्यो राम्रो प्रयोजनको लागि हो भने कुनै छैन। अब गलत प्रयोजन रहेछ र त्यसको गलत चाहिँ तपाईँको उसमा डाइभर्ट गर्नुपर्ने रहेछ भने त्यसको लागि त राति हिँडाउने, 12 बजे हिँडाउने, 2 बजे हिँडाउने, स्पिड हिँडाउने अनेक कुराहरू छ। त्यस कारणले गर्दाखेरि कोही किसानहरूले गाई पाल्नको लागि, गोरु जुत्नको लागि र आफ्नो व्यवसाय गर्नुहुन्छ भन्दाखेरि निर्धक्क लान पाउनुहुन्छ। बकाइदा चाहिँ कहाँबाट खरिद गरेको बिल बिजक हुनु पर्यो, त्यसपछि चाहिँ भेटनरी प्रमाणपत्र स्वस्थ कि छैन हुनु पर्यो र आनन्दले चाहिँ लान पाउनुहुन्छ, त्यसमा कुनै छैन। तर त्यो प्रयोजनै चाहिँ गलत रहेछ भन्दाखेरि त्यो चाहिँ त्यसरी चाहिँ लान चाहिँ पाउँदैन, किनभने गाई भनेको राष्ट्रिय जनावर हो र यसलाई हामीले चाहिँ हिन्दू त्यो किसानहरूको आफ्नो जुन प्रयोजन छ त्यो जस्तै कि गाई गोरुहरूलाई गाईलाई चाहिँ पाल्ने, गोरुहरूलाई चाहिँ जोत्ने त्यस्तो प्रयोजनको लागि हो भने उहाँहरूले राम्रोसँग लान पाउनुहुन्छ, दिउँसो लान पाउनुहुन्छ, राति किन लानु पर्यो। तर यसको चाहिँ प्रयोजनै यदि चाहिँ स्लटरको रहेछ, गलत प्रयोजनको लागि रहेछ भने त्यस्तो चाहिँ राष्ट्रिय जनावर भएको हिसाबले र हिन्दू धर्मावलम्बीहरूले यसलाई चाहिँ पूजा र आफ्नो देउता सम्झेर, लक्ष्मी सम्झेर चाहिँ त्यो हिसाबले चाहिँ त्यो स्लटरको लागि चाहिँ लान चाहिँ पाउँदैन।
अनि यो तस्कर र बिचौलियाहरूको जुन बिगबिक्ती छ, यसको समस्या समाधान र यिनीहरूलाई चाहिँ निर्मूलै गर्नलाई चाहिँ कस्तो खालको चाहिँ पहल कदमी चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ?
अब त्यसको लागि चाहिँ हामीले पोलिसी लेभलमा नै त्यो व्यवस्था हुनुपर्छ नम्बर एक। र यसमा मुख्य गरिकन के छ भन्दाखेरि यदि कुनै पनि जिल्लामा, जिल्ला जस्तै कि कहाँबाट अस्ति चाहिँ नवलपरासीबाट ल्यायो, नवलपरासीबाट आउँदाखेरि विभिन्न नाकाहरू छ। त्यो जुन गाई गोरुको जुन छ, अब हामीले सबभन्दा पहिलो कुरो यसको चाहिँ व्यवस्थापन कापोस भइहाल्यो र यसलाई चाहिँ अब निर्मूलीकरण नै गर्नुपर्ने अवस्थामा यसलाई पोलिसी लेभलमा हामीले जानुपर्ने अवस्था देखिन्छ। पोलिसी लेभलमा यसले चाहिँ अब यो व्यवस्थालाई राखिदियो भने प्रत्येक पालिकाहरूमा पनि अब एउटा पशु व्यवस्थापन, अब जस्तै कि छारा पशु व्यवस्थापनको लागि एउटा गौशाला जस्तो अब त्यसलाई व्यवस्थापन गरिदियो भने प्रत्येक पालिकाहरूमा अब जस्तै कि पक्राउ परेका गाई गोरुहरूलाई त्यहाँनिर राख्ने, त्यसको दाना पानी रेखदेख गर्ने मान्छेको व्यवस्थापन, यी कुराहरूलाई राखिदियो भने त्यसरी चाहिँ हामीले यो नेपालमा जुन चाहिँ गाई गोरुहरू थाकिसकेको अवस्थामा यसलाई चाहिँ व्यवस्थापन गरेर राख्यो भने यस्तो विकृतिहरू देखा पर्दैन। र यसरी चाहिँ हामीले एउटा कानुनी रूपमा त छँदैछ, अब सशक्त रूपमा प्रशासन, पशु कार्यालय र यिनी एउटा समन्वय गरेर कडाइका साथ चेक जाँच गरिकन यस्तोलाई चाहिँ निरुत्साहित पार्यो भन्दाखेरि अब कानुनी व्यवस्था त छँदैछ, मुलुकी आचार संहिता 2074 व्यवस्थाहरू छ, निर्दय व्यवहार गर्नेलाई चाहिँ कानुन लाग्ने, चोटपटक पुर्याउनलाई पनि कानुन लाग्ने कुराहरू छ। तर पनि यहाँ के छ भन्दाखेरि बागमती प्रदेशमा यहाँ जति पालिका छ त्यो अनुसारको पशुलाई गाईलाई चाहिँ एउटा व्यवस्थापनको लागि, छारा पशु व्यवस्थापनको लागि एउटा गौशाला निर्माण गरेर यसरी गयो भने राम्रो चाहिँ देखिन्छ।
अनि यो सप्लायर्सहरू छ, बिचौलियाहरू छ होइन, अनि यो भेटनरीको कागजपत्रहरू पनि तपाईँको नक्कली बनाएर पठाइरहेको भन्ने कुराहरू सुनिरहेछ नि। भनेपछि यो जस्तै भेटनरीको कागजपत्र बनाइदिने डाक्टर, यो सप्लायर्स, यो बिचौलियाहरूलाई चाहिँ अब नियन्त्रण गर्न चाहिँ कसरी गर्न सकिन्छ?
यसमा के छ भन्दाखेरि पशु चिकित्सा परिषद ऐन जुन चाहिँ डाक्टर साहबहरूले त्यसरी चाहिँ ध्वनि मापदण्ड 2064 अनुसारको अब गाडीको लम्बाइ र चौडाइको हिसाबमा जुन चाहिँ स्पेस चाहिने हो, फ्लोर स्पेस, त्यसमा चाहिँ बढी बनाउनु भयो अथवा अर्को प्रकृतिको लागि बनाउनु भने उहाँहरूले चाहिँ नेपाल पशु चिकित्सा परिषदले कारवाही गर्छ, निलम्बितका कुरा हुन्छ, आफ्नो सदस्यताबाट पनि दर्ता फिर्ताबाट पनि हटाउन सक्छ। र यो बिचौलियाहरूको लागि चाहिँ मुख्य भूमिका हाम्रो जुन मैले अघि नै अनुरोध गरेँ, गृह प्रशासनदेखि नै त्यहाँहरू एउटा स्टियरिङ कमिटी जस्तै कि गृह मन्त्रालय, त्यसपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालय र का बिचमा र अन्य स्टेक होल्डरका बिचमा एउटा समन्वयात्मक चाहिँ भूमिका निर्वाह गरेर यो विषयमा यदि कसै केहीबाट अब त्यस्तो किसिमको गतिविधि भइरहेको छ भने त्यसलाई कडाभन्दा कडा कारवाही गर्ने र त्यसलाई निरुत्साहित गर्नको लागि जुन ऐन कानुनहरूमा टेकेर कारवाही सख्तभन्दा सख्त हदैसम्मको कारवाही गर्यो भने अब यो चाहिँ कुराहरू चाहिँ